शहरी क्षेत्रमा बढ्दो जनघनत्व र यसबाट देखा परेका समस्या र चुनौती तथा तीव्र शहरीकरणले शहरी आवागमनमा पारेको समस्या समाधानका लागि जनचेतना जगाउने उद्देश्यका साथ नेपालमा पनि शहरीकरण दिवस मनाइएको छ। सन् 2014मा चीनमा प्रमुख शहरी रूपान्तरण भन्ने नाराका साथ पहिलो शहरीकरण दिवस मनाइएको थियो। ठूलो मानव समुदायलाई व्यवस्थित आवास, यातायात, स्वच्छता, उपयोगिता, भूमिको उपयोग र सञ्चारका लागि सहर व्यापक सुविधायुक्त मानिन्छ। अन्तर्राष्ट्रिय समुदायको हितलाई बढावा, विश्वव्यापी शहरीकरणको अवसर, शहरी विकास र शहरीकरणको चुनौती सम्बोधनका निम्ति देश र सहरहरू बीचको सहयोग अभिवृद्धिका निम्ति यो दिवस मनाउन थालिएको हो। नेपाल जस्ता विकासोन्मुख मुलुकका निम्ति अव्यवस्थित शहरीकरण ठूलो चुनौती बनिरहेको बेला यस्ता दिवसले व्यवस्थित सहर निर्माणमा ठूलो योगदान पुर्याउने विज्ञहरू बताउँछन्।
आजको दिनमा यो जुन विश्व सहरी दिवस हामी मनाउँदैछौँ, त्यसले चाहिँ नगरमा बस्ने नागरिकको कर्तव्य के हो, नगरको चाहिँ सञ्चालन गर्ने नगरका सञ्चालकको चाहिँ जिम्मेवारी के हो र विभिन्न निकायको बिचमा चाहिँ कसरी समन्वय गर्ने, किनभने एउटा निकाय एउटा व्यक्तिले गरेर हुने कुरा छैन। सहरी विकासमा धेरै निकायहरूको भूमिका हुन्छ र ती निकायहरूले सबैले चाहिँ एउटा कमन भिजन, एउटा चाहिँ साझा सोच राखेर त्यो अनुसार उनीहरूले काम गर्यो भने चाहिँ समग्रमा सहरको विकास हुन्छ।
उत्कृष्ट सहर उत्कृष्ट जीवन भन्ने सोचलाई मध्यनजर गरेर हरेक वर्षको अक्टोबर 31 का दिन विश्वभरि शहरीकरण दिवस मनाइन्छ। तर पनि ग्रामीण मौलिक पहिचान मेटाएर नेपाल अव्यवस्थित शहरीकरणतर्फ उन्मुख भइरहेको बेला अधिकांश सहर सुविधा सम्पन्न सहर बन्न सकेका छैनन्। सङ्घ, प्रदेश तथा स्थानीय सरकारले विभिन्न सहरलाई अत्याधुनिक, स्मार्ट र वातावरण मैत्री बनाउने घोषणा गरे पनि अधिकांश सहरमा फोहोर व्यवस्थापन, पिउने पानी, ढल तथा वातावरण संरक्षणको चुनौती विद्यमान छ। नेपालको 60% भन्दा बढी जनसङ्ख्या विभिन्न 293वटा नगरपालिकामा केन्द्रित भएकाले पनि शहरीकरण चुनौतीका रूपमा तेर्सिएको हो।
हाम्रा 293वटा नगरपालिकाको पपुलेसन हेर्ने हो भने 60% भन्दा बढी त सहरी पपुलेसन भयो। तर अब सबै नगरपालिकाको अवस्था चाहिँ सहर भन्न योग्य सबै पपुलेसन चाहिँ छैन। त्यो चाहिँ धेरैजसो नगरपालिकामा रुरल सेटिङै छ। त्यस कारणले खासैमा चाहिँ सहरी पपुलेसन तैपनि 40%को लगभग हाराहारीमा छ।
विज्ञहरू भन्छन्, शहरीकरणको अवधारणासँगै सांस्कृतिक, सामाजिक, आर्थिक र धार्मिक विरासत संरक्षण गर्नु अर्को ठूलो चुनौती हो। ठूला सहरमा जे जति सुविधा अपेक्षा गरिएको हुन्छ त्यो व्यवस्थापन भएन भने शहरीकरण अभिशाप बन्छ, जुन नेपालका अधिकांश शहरी क्षेत्रमा विद्यमान चुनौती हो।
जब धेरै मान्छे बस्छन् त्यहाँबाट प्रब्लम सुरु हुन्छ। के प्रब्लम सुरु हुन्छ भने मान्छेलाई सास फेर्नु पुग्दैन, पार्क चाहियो। मान्छेले धेरै फोहोर गर्छ, फोहोर व्यवस्थापन गर्नु पर्यो। अग्ला अग्ला घर बनायो भने त्यहाँबाट फेरि अर्को डिजास्टर सिजास्टरको कुरा आउँछ, त्यसरी गर्नु पर्यो। त्यसरी सहर व्यवस्थित गर्नुभन्दा अगाडि सहरलाई डिफाइन गर्नु पर्यो। पहिला डिफाइन मात्रै गरेर भएन, डिफाइन गरिसकेपछि त्योसँग लिङ्क भएका प्रब्लमहरू के के हुन् भनेर प्रत्येक प्रब्लमहरूको एभ्री एट्रिब्युटको एउटा एउटा आन्सर निकाल्दै गयो भने सहर आफै व्यवस्थित हुँदै जान्छ। कमी चाहिँ त्यहीँनिर छ जहाँनिर हामीले अहिले गर्नुपर्ने योगदान हो।
वातावरण र शहरीकरणका बीचमा अटुट सम्बन्ध हुन्छ, तर वातावरण दिवस र शहरीकरण दिवस अलग अलग प्रतिबद्धताका साथ मनाइने गरेको छ। विज्ञहरूले भने नेपाल जस्ता विकासोन्मुख मुलुकले हरेक जुन 5 तारिखमा मनाइने विश्व वातावरण दिवसलाई पनि शहरीकरणको अवधारणा र चुनौतीसँग जोडेर हेर्नुपर्ने सुझाव दिइरहेका छन्। सगरमाथा टेलिभिजनका लागि क्यामेरामा उत्सव वाग्लेका साथ शान्ता लम्साल, काठमाडौँ।